नमस्ते सम्पूर्ण साथीहरूमा। भिएसटी प्लस 려고 으려고 ने विचारले क्रिया संयोजक हो, ध्यान दिनुहोला, कन्जक्सन संयोजक। 려고 으려고 ने विचारले, यसमा जुनसुकै क्रियाबाट पनि वाक्यको इन्डिङ हुन सक्छ, ध्यान दिनुहोला। भिएसटी प्लस 려고 으려고 하다 ने विचार गर्नु, वाक्यको इन्डिङ हादा क्रियाबाट हुन्छ, ध्यान दिनुहोला। अर्थ ने विचार गर्नु भन्ने अर्थ लाग्छ। कुनै कार्य गर्नको लागि सामान्य योजना, उद्देश्य, मनसाय वा आशय छ भन्ने विचार व्यक्त गर्दा वा अगाडिको उद्देश्य र मनसाय पुरा गर्नको लागि गरिने विशेष कामको बारेमा भन्दा यो व्याकरणको प्रयोग गरिन्छ, ध्यान दिनुहोला। त्यसै गरेर भिएसटीमा भवेल इन्डिङ छ भने 려고 हुन्छ, भिएसटीमा कन्सोनेन्ट इन्डिङ छ भने 으려고 हुन्छ, ध्यान दिनुहोला। त्यसै गरेर एक्सन भर्बमा मात्र प्रयोग गरिन्छ, क्वालिटी भर्बमा प्रयोग गरिँदैन। प्रेजेन्ट टेन्स र पास्ट टेन्समा प्रयोग गर्न सकिन्छ, फ्युचर टेन्स प्रयोग गर्न सकिँदैन, ध्यान दिनुहोला। यो इम्पोर्टेन्ट कुरा छ। यो व्याकरण प्रयोग गरेपछि वाक्यको अन्त्यमा सल्लाह, सुझाव, अनुरोध र प्रस्तावमूलक व्याकरणले वाक्यको अन्त्य गरिँदैन। जस्तै 십시오, 우십시오 अथवा 세요, 오세요 जस्तो कुराहरूबाट वाक्यको इन्डिङ हुँदैन, ध्यान दिनुहोला। बसिदा, उसिदा अथवा जा जस्तो क्रियाहरू पनि वाक्यको इन्डिङमा आउँदैन। 룰까요, 울까요 जस्ता कुराहरू पनि वाक्यको इन्डिङमा आउँदैन। यहाँ तपाईँहरूले याद गर्नुपर्ने कुरा सल्लाह, सुझाव, अनुरोध, प्रस्तावमूलक व्याकरणले वाक्यको अन्त्य गरिँदैन भन्ने कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ, ध्यान दिनुहोला। त्यसै गरेर खादा भनेको जानु, खार्यागो भनेको जाने विचारले, पोदा भनेको हेर्नु, पोर्यागो भनेको हेर्ने विचारले, मासिदा भनेको पिउनु, मासिर्यागो भनेको पिउने विचारले, मान्नादा भनेको भेट्नु, मान्नार्यागो भनेको भेट्ने विचारले, फेउदा भनेको सिक्नु, फेउरेगो भनेको सिक्ने विचारले, मक्ता भनेको खानु, मगुर्यागो भनेको खाने विचारले, इक्ता भनेको पढ्नु, इल्गुर्यागो भनेको पढ्ने विचारले, इरादा भनेको काम गर्नु, इलारेगो काम गर्ने विचारले, सुदा भनेको प्रयोग गर्नु, सुर्यागो भनेको प्रयोग गर्ने विचारले, फेउदा भनेको सिक्नु, फेउरेगो भनेको सिक्ने विचारले, छुप्ता भनेको टिप्नु, छुरेगो भनेको टिप्ने विचारले, फोगी भनेको उदाहरण, केही उदाहरणहरू यहाँ दिएछ, ध्यान दिनुहोला। हानगुगे खारेगो कोरिया जाने विचारले, हानगुगरुल खोम्बुएयो कोरियन भाषा अध्ययन गर्छु। छिनगुएगे छुरेगो साथीलाई दिने विचारले, सन्मुर सासयो उपहार किने, छेगुल फोरेगो तोसगवाने खासयो किताब पढ्ने विचारले पुस्तकालयमा गएँ। इल हार्यागो हानगुगे वासयो काम गर्ने विचारले कोरियामा आएँ। फोनुल छाजुर्यागो उनेगे खासयो पैसा निकाल्ने विचारले ब्याङ्कमा गएँ। छम्सिमुल मगुर्यागो सिक्ताङे खासयो दिउँसोको खाना खाने विचारले रेस्टुरेन्टमा गएँ। छोल्जी आनुर्यागो नजुल्ने विचारले कफी रुल एलजानिना मासेसयो कफी 10 कप जति पिएँ। क्रियाको अन्त्यमा र फाछिम छ भने र हट्दैन, ध्यान दिनुहोला, 려고 प्रयोग गरिन्छ, 으려고 प्रयोग गरिँदैन। फल्दा कमाउनु, फल्लेगो कमाउने विचारले, नोल्दा भनेको घुम्नु, नोल्ल्यागो घुम्ने विचारले, मान्दुल्दा भनेको बनाउनु, मान्दुल्लेको बनाउने विचारले। ध्यान दिनुपर्ने कुरा र फाछिममा छ भने र हट्दैन, 려고 प्रयोग गरिन्छ भन्ने कुरा बिर्सिनु भएन। छिन्गु हागो नोल्लेगो साथीसँग घुम्ने विचारले छिन्गुएगे छनवाएसयो साथीलाई फोन गरेँ। एकोनुल मान्दुल्लेगो पासपोर्ट बनाउने विचारले साजिनुल चिगसयो फोटो खिचेँ। ध्यान दिनुहोला, अनियमित क्रियामा 려고 र 으려고को प्रयोग कसरी गर्न सकिन्छ यहाँ तपाईँहरूलाई बताएको छ। क्रियाको अन्त्यमा द छ भने द रमा जाने क्रियाहरू, द रमा चेन्ज हुने अथवा रमा जाने क्रियाहरू, यहाँ केही क्रियाहरू छ, तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। खत्ता भनेको हिँड्नु, खत्ता। सुत्ता भनेको सुन्नु, सुत्ता भनेको सुन्नु। मुत्ता भनेको सोध्नु, मुत्ता भनेको सोध्नु। सित्ता भनेको लोड गर्नु, सित्ता भनेको लोड गर्नु। यी क्रियाहरूमा दलाई रमा चेन्ज गर्नुपर्छ, 으려고 भन्ने ग्रामर लाग्छ। यहाँ केही उदाहरण दिएछ, ध्यान दिनुहोला। खत्ता भनेको हिँड्नु, द रमा चेन्ज हुन्छ, खरुर्यागो हिँड्ने विचारले। सुत्ता भनेको सुन्नु, थुरुर्यागो सुन्ने विचारले, मुत्ता भनेको सोध्नु, मुरुर्यागो सोध्ने विचारले, सित्ता भनेको लोड गर्नु, सित्ता भनेको लोड गर्नु, सिरुर्यागो लोड गर्ने विचारले। यसरी यो चारवटा क्रियाहरू चाहिँ दबाट रमा चेन्ज हुन्छ। दलाई रमा चेन्ज गरेर उरेगो भन्ने ग्रामर चाहिँ हामीले लगाउनुपर्छ। त्यसै गरेर बबाट उमा नजाने क्रियाहरू, बबाट उमा नजाने क्रियाहरू यहाँ पाँचवटा दिएछ, ध्यान दिनुहोला। क्रियाहरू चाहिँ याद गर्नुपर्ने हुन्छ, तपाईँहरूले ध्यान दिनुहोला। छाप्ता भनेको समात्नु, छप्ता भनेको पट्याउनु, छोप्ता भनेको साँगुरो हुनु, कोठा साँगुरो हुनु भन्ने सेन्स लाग्छ। इप्ता भनेको कपडा लगाउनु, पोप्ता भनेको छान्नु, उखेल्नु, निकाल्नु भन्ने अर्थ लाग्छ। यी पाँचवटा क्रियाहरूलाई तपाईँहरूले याद गर्नुहोला। बबाट उमा नजाने क्रियाहरू। छाप्ता भनेको समात्नु, छाबुर्यागो समात्ने विचारले, इप्ता भनेको लगाउनु, इबुरेगो लगाउने विचारले, यसरी प्रयोग हुन्छ, ध्यान दिनुहोला। छिन्गु खेरोन सिक्ते साथीको विवाह पार्टीमा इबुर्यागो लगाउने विचारले ओसुल सासयो कपडा किने। त्यसै गरेर क्रियाको अन्त्यमा स आयो भने स अट्ने क्रिया, यी क्रियामा तपाईँहरूले स हटाएर उर्यागो ग्रामर लगाउनु पर्ने हुन्छ, ध्यान दिनुहोला। नात्ता भनेको सन्चो हुनु, नात्ता भनेको सन्चो हुनु, कुत्ता भनेको सुन्निनु अथवा खनाउनु, कुत्ता भनेको सुन्निनु अथवा खन्याउनु, छित्ता भनेको निर्माण गर्नु अथवा बनाउनु, खुत्ता भनेको कोर्नु। क्रियामा आएको स फाच्छिमलाई हटाई भिएसटी प्लस उर्यागो प्रयोग गरिन्छ। यो चारवटा क्रियाहरू याद गर्नुहोला। यहाँ यसको केही उदाहरणहरू तल दिएछ, ध्यान दिनुहोला। कुत्ता भनेको खन्याउनु, पुर्यागो खन्याउने विचारले, छित्ता भनेको बनाउनु अथवा निर्माण गर्नु, छिउर्यागो बनाउने विचारले अथवा निर्माण गर्ने विचारले, खफिरुल खबे फुर्यागो हेर्नुहुन्थे कफी कपमा खनाउने विचार थियो तर था सोदासयो सबै पोखियो। त्यसै गरेर यहाँ तपाईँहरूलाई भिएसटी प्लस र्यागो उरेगो आधा ने विचार गर्नु, आधा इन्डिङ र्यागो उरेगो आधा ने विचार गर्नु, भवेल इन्डिङ छ भने र्यागो आधा हुन्छ, कन्सोनेन्ट इन्डिङ छ भने उर्यागो आधा हुन्छ, ध्यान दिनुहोला। त्यसै गरेर र्यागो उरेगो पछि आधा क्रियाले वाक्यको अन्त्य गरिन्छ, अरू क्रियामा आउँदैन, ध्यान दिनुहोला। केही उदाहरण दिएछ। खोयाङ छिनगुरुल मान्नारेको हो, गाउँको साथीलाई भेट्ने विचार छ। एसएससी बसुरुल थारेको हो, 6 बजेको बस चढ्ने विचार छ। हानगुगे खारेको हो, कोरिया जाने विचार छ। हानगुक उम्सिगुल मगुरेको हो, कोरियन खाना खाने विचार छ। मम्मी आन्जुवास शरीर सन्चो नभएर छिबे खारेको हो, घरमा जाने विचार छ। मिन्सुसिनुन अझै खम्बु हारेको हेर्छ, मिन्सुजीले हिजो अध्ययन गर्ने विचार थियो। खुरन्दे तर मरिगा आफास टाउको दुखेर मोथेसयो गर्न सक्नु भएन। यसरी पनि प्रयोग गर्न सकिन्छ, ध्यान दिनुहोला। त्यसै गरेर र्यागो उरेगो नलाग्ने अवस्था। छिनगुलुल मान्नारेगो साथीलाई भेट्ने विचारले कफी सोबे खालकयो, कफी सपमा जानेछु। उन्दोङुल हारेको व्यायाम गर्ने विचारले उन्दोङजाङे खासेयो, व्यायाम स्थलमा जानुहोस्। फाबुल मगुर्यागो सिक्ताङे खाप्सिदा भात खाने विचारले रेस्टुरेन्टमा जाउँ। छिबुल सार्यागो दोनुल मोया हो, घर किन्ने विचारले पैसा जम्मा गर्नुपर्छ। यी वाक्यहरूमा किन लाग्दैन र्यागो उरेगो कमेन्ट गर्नुहोला।